साथीहरू गुड मर्निङ, सबैजनालाई नमस्कार भन्न चाहन्छु। आजको दिनमा तपाईहरु सबैलाई एउटा प्रश्न उब्जिएको होला, मलाई पनि यही प्रश्नले अलिकति पिरोलिरहेको छ। नेपालको सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम सबै सोसल मिडिया प्लेटफर्मको विषयमा निकै छलफल र बहसको विषय बनेको छ। नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले केही दिन अगाडि नेपाल सरकारले 3 महिना पहिले नै फेसबुकलाई मेटालाई एउटा पत्र पठाएको भनिएको छ, जहाँ फेसबुक, टिकटक अनि व्हाट्सएप समेत युट्युब सबै सामाजिक सञ्जाललाई जानकारी गराएको नेपाल सरकारको कानुन र नियम र पद्धति अनुसार दर्ता हुन आउनुहोस् भनेर आह्वान गरेको थियो। तर यी सबै सोसल मिडिया प्लेटफर्मका मालिकहरूले, सम्बन्धित व्यक्तिहरूले अटरी गरेको भन्ने समाचार आएको छ। तपाईलाई कस्तो लाग्छ? नेपालमा फेसबुक कानुन र नियम र पद्धति अनुसार दर्ता हुन आउनुहोस् भनेर आह्वान गरेको थियो, तर यी सबै सोसल मिडिया प्लेटफर्मका मालिकहरूले, सम्बन्धित व्यक्तिहरूले अटरी गरेको भन्ने समाचार आएको छ। तपाईलाई कस्तो लाग्छ? नेपालमा फेसबुक, युट्युब, व्हाट्सएप, इन्स्टाग्राम बन्द हुन्छ होला त? यदि दर्ता नभए बन्द हुन सक्ने सम्भावनाहरू पनि छ। तर अहिलेसम्म खासै सकारात्मक सूचनाहरू भने यी सोसल मिडिया प्लेटफर्मका सम्बन्धित व्यक्तिहरूले अथवा सम्बन्धित अफिसबाट कुनै जानकारी दिएको छैन र तत्काल होला भन्ने सम्भावना पनि देखिएको छैन। तर नेपालमा के बन्द होला त फेसबुक, इन्स्टाग्राम अथवा युट्युब बन्द भयो भने कस्तो सन्देश जाला त? वास्तवमा नकारात्मक सन्देश जान्छ। हामीहरू एउटा सरकारले कुनै चिजमा प्रतिबन्ध लगायो भने नबुझेर निकै विरोधमा उत्रिन्छौँ, त्यसको निकै विरोध गर्छौँ। तर वास्तवमा त्यो कुरा मलाई चाहिँ ठिक होइन होला जस्तो लाग्छ। किनभने यी प्लेटफर्महरू नेपालको कानुन र राज्यको नीति नियम र संविधान अनुसार दर्ता हुन आएन, नेपालको कानुन मानेनन्, नेपालबाट लिने फाइदाहरू लिइसकेपछि नेपाल सरकारलाई पनि त केही न केही दिनु पर्ला हैन। मान्छेहरूलाई नियन्त्रण गर्नु पर्यो, तर बन्द चाहिँ गर्नु हुँदैन। तर नियन्त्रण गर्नको लागि सरकारले यो आह्वान गरिरहेको छ, नियम र विधि अनुसार चल्नुहोस् भनेर। तर यो मानेन भने त बन्द गर्नु बाध्यता हुन आउँछ सरकारको। त्यसैले वास्तवमा यो सरकारको सही कुरा हो। नेपाल सरकारले अहिले गर्न लागेको यो गतिविधि एकदम सकारात्मक हो, सबैलाई राम्रो हुन्छ र व्यवस्थित हुन्छ। तर केही समयको लागि बन्द हुन सक्ने सम्भावनाहरू धेरै छ। किनभने यी सम्बन्धित सोसल मिडियाका सम्बन्धित व्यक्तिहरूले कुनै पनि सकारात्मक प्रतिक्रिया दिएका छैनन्। तत्काल अटरी गरेको सम्भावना, अटरी गरेको छ भन्ने कुराहरू आइरहेको छ। त्यसैले हामीले वास्तवमा नेपालबाट यी सोसल मिडिया प्रयोगकर्ताहरू निकै आक्रोशित हुन्छन्, यो थाहा छ। तर आक्रोशित एकोहोरो भएर कुनै फाइदा छैन। नेपालको नियम र कानुन र प्रविधि अनुसार सबैले मान्नै पर्ने हुन्छ। सानो देश होस् या ठुलो देश होस्, सरकारको र देशको कानुन त सबैले मान्नुपर्छ। तपाईँको विचारमा के लाग्छ? निकट भविष्यमा फेसबुक, व्हाट्सएप, युट्युब, इन्स्टाग्राम बन्द होलान् या सुचारू होलान्? कृपया तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया र धारणा राख्नुहोला। आजको भिडियो भनेको यही थियो। नेपालमा के फेसबुक बन्द हुन्छ त? वास्तवमा बन्द नभए पनि केही समयको लागि टिकटक जस्तै प्रतिबन्ध गर्न सक्छ नेपाल सरकारले। केही समयको लागि अवश्य पनि नियमन हुनुपर्छ। नेपाल सरकारले केही न केही युज गरे बापत यी प्लेटफर्महरूबाट राजस्व कलेक्सन गर्नुपर्छ। हाम्रो देशलाई पनि फाइदा हुनुपर्छ। जति हाम्रो देशबाट अरू देश यी सबै चिजले विदेशमा राजस्व भित्र्याएका छन्, हाम्रो देशको पनि केही न केही आर्थिक आयार्जन र उन्नति होस्, यो कुरा सकारात्मक हो। मलाई यही लाग्छ। तपाईँको विचारमा के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। निकट भविष्यमा यी सबै सोसल साइटहरू बन्द हुन सक्छन्, प्रतिबन्ध हुन सक्छन्, न कि सदाको लागि होइन, जबसम्म नियमन र सरकारको कानुनमा र नीति नियममा अड्दैनन्। त्यसैले गर्दा आगामी निकट भविष्यमा यी सोसल मिडियाको भविष्य निकै हलचल मचाउनेवालो छ। किनभने टिकटक बन्द भएको बेला पनि नेपालमा निकै खल्लीबल्ली भएको थियो र अहिले फेसबुक, इन्स्टाग्राम र युट्युबको विषयमा निकै हल्लाहरू फैलिएको छ। यो हल्ला फैलिनु, बहस हुनु एकदम सकारात्मक कुरा हो, तर सबैले सरकारको कानुनको, देशको नियमको पालना चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। यदि अन्यथा भने बन्द भए पनि हामीले ठिक छ भन्ने सोच राख्नुपर्छ। नभए हाम्रो देशमा कहिले हुने त देशको वृद्धि, कहिले हुने त देशले केही न केही आर्थिक आय आर्जन कहिले लिने त, होइन? वास्तवमा नेपालमा धेरै मान्छेहरू छन्, धेरै मान्छेहरू छन् social media, Facebook, Instagram, TikTok, YouTube सबै प्रयोगकर्ताहरू। सबैलाई यो सन्देश नेपाल सरकारले नियमन गर्ने सन्देश राम्रो गरेको छ र सकारात्मक होस् र निकट भविष्यमा सबैको नियमन होस्, अनुगमन होस् र सकारात्मक तरिकाले अघि बढोस्। Thank you.